नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 45औं श्रृङ्खला भन्न नि आएन आज त। 45औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमन भन्न चाहन्छु। आज हामी 45औं श्रृङ्खलामा आइपुगेका छौँ। यसमा चाहिँ हामीले विशेष गरी गजल विशेष कार्यक्रम लिएर आज हामीसँग वरिष्ठ गजलकार रवि प्राञ्जलज्यू प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भने प्रवासका अन्य होनहार गजलकारहरू हामीसँग हुनुहुन्छ। आजको कार्यक्रम चलाउनको लागि गीतकार, गजलकार, कवि अनि गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका हाम्रो सदस्य पनि हुनुहुन्छ, नृपेश उप्रेतीजी हुनुहुन्छ। अबको कार्यक्रम यहाँहरू सबैको पुरा परिचयसहित कार्यक्रम सञ्चालनको लागि म नृपेश उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार। मनको कुरा नढाँटी सारा बताएको छु, मनको कुरा नढाँटी सारा बताएको छु, उसलाई मैले यसरी हरदम सताएको छु। लेखेँ सबै चिठीमा बस नाम आफ्नो लेखिन, लेखेँ सबै चिठीमा बस नाम आफ्नो लेखिन, यसरी नि मैले मेरो माया जताएको छु, यसरी नि मैले मेरो माया जताएको छु।
वाह वाह,
नमस्कार। प्रवासी प्रवाहको यो 45औं श्रृङ्खला प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण यहाँहरूलाई नमस्कार। र आजको हाम्रो कार्यक्रम पूर्व घोषणा अनुसार नै गजल विशेष हुनेछ। जब रवि प्राञ्जल दाई कुनै कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, त्यो कार्यक्रम आफैमा एउटा विशिष्ट हुनेछ र गजलमय हुनेछ। रवि दाईको बारेमा मैले जति बोले पनि कम हुन्छ। मध्ये 30को मध्येदेखि 30को दशकको मध्येदेखि नेपाली साहित्यमा एउटा रवि बनेर उदाउनु भएका रवि प्राञ्जल दाईका त्यतिखेरदेखि नै कविता, गजल र गीत लेखनमा प्रिय हुनुहुन्थ्यो। उहाँको सबै बेहोसी भन्ने भक्तराज आचार्यज्यूले गाउनुभएको गीत सबै बेहोसी नसापिएर नसुन्ने नयाँ पुस्ताका पनि कमै छन्, पुरानो पुस्ताको त त्यो सबैभन्दा लोकप्रिय गीत मध्येको एक थियो। र नेपाली गजलको यो यात्रासम्ममा रवि दाईको भूमिका, रवि दाईको योगदान, रवि दाईको लेखन आफैमा विशिष्ट छ र हामीहरूको लागि पनि एउटा मार्गदर्शक बनेको छ, उदाहरणीय हुनुहुन्छ दाजु। म आजको यो कार्यक्रममा सर्वप्रथम आदरणीय श्रद्धेय दाजु रवि प्राञ्जलज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद निपेशजी। नमस्कार सबै।
नमस्कार।
हजुर, त्यसै गरी म अब हाम्रो आजका हाम्रा डायस्पोरामा बसेर गजल लेखनमा सक्रिय युवा गजलकारहरू हुनुहुन्छ र उहाँहरूलाई मैले कुनै त्यो वरीयता क्रम छैन, म ऱ्यान्डमली पूर्वदेखि पश्चिमसम्म पुग्ने कोसिस गर्दैछु। म सर्वप्रथम कोरियामा, दक्षिण कोरियामा बसेर गजल लेखनमा सक्रिय युवा गजलकार निर्दोष शिवलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सबैजनालाई नमस्कार।
त्यसै गरी आजको हाम्रो अतिथि हुनुहुन्छ महेन्द्र देवकोटा। उहाँ आरडी महेन्द्रको नामले सामाजिक सञ्जाल र लेखनमा चर्चित हुनुहुन्छ। उहाँ अहिले युवा पुस्तामा निकै राम्रो गजल लेख्नुहुन्छ। भारतको मुम्बईमा बसेर गजल लेखनमा सक्रिय आरडी महेन्द्र अहिले उर्दू भाषाको पनि अध्ययन गर्दै हुनुहुन्छ। हिन्दी उर्दूमा पनि निकै राम्रा गजलहरू लेख्नुहुन्छ र मैले उहाँका गजलहरू हिन्दी उर्दूमा पनि सुनिरहेको छु र निकै राम्रा, उम्दा, अब्बल गजल लेख्नुहुन्छ। आरडी महेन्द्रजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद निरपेश सर, तपाईँ लगायत पुरा टिमलाई एउटा अवसर दिनुभयो अनि विशेष गरेर रवि सर हुनुहुन्छ, यो मेरो लागि एउटा अवसर पनि हो। धेरै धेरै धन्यवाद पुरा टिमलाई।
धन्यवाद महेन्द्रजी। अब त्यसै गरी म एकैचोटि एटलान्टिक पारी, यहाँ म बेलायतमा छु, एटलान्टिक पारी हुनुहुन्छ पवन लामिछाने, युवा पुस्ताका सक्रिय गजलकार, निकै राम्रो गजल लेख्नुहुन्छ र अमेरिकाबाट पनि नेपाली गजलको योगदानमा उल्लेख्य भूमिका निभाउँदै आउनुभएको छ। गजल यात्रा उहाँहरूको अभियान एउटा कोसे ढुङ्गा नै भएको छ र म पवन लामिछाने मेरो नाताले भतिज पनि हुनुहुन्छ, म पवन लामिछानेजीलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यो अवसरको लागि। सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद। रवि दाईको उपस्थिति छ, यसै खुसी छौँ हामी। धन्यवाद।
धन्यवाद। र हामी अफ्रिकाबाट हुनुहुन्छ सागर विभोर पालपालीजी, उहाँ निकै राम्रो गजल लेख्नुहुन्छ। मैले उहाँलाई पहिलोपटक एउटा कार्यक्रममा हाम्रो उज्यालो नेटवर्कको गजल विशेष कार्यक्रममा सुनेको थिएँ। निकै राम्रो गजल लेख्नुहुन्छ। अहिले केन्यामा बसेर कार्यरत हुनुहुन्छ, तर गजल लेखनमा उहाँको पनि राम्रो कलम चल्छ। म सागर विवर पालीजीलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद, नमस्कार। मेरो आवाज आएको छ कि आएको छैन?
आवाज एकदम राम्रो छ।
हजुर, सबैलाई धन्यवाद। विशेष गरेर आजको प्रमुख अतिथि रवि प्रान्जल सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। अब म कार्यक्रम ढिला नगरिकन भगवतीजी साथमा हुनुहुन्छ, म भगवतीजीको अनुमति लिएर कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु। भगवतीजी, म अब रवि दाईसँगै थोरै कुरा गर्छु र पहिलो चरणमा रवि दाईका दुईटा गजल सुन्नेछौँ। रवि दाई, कस्तो छ अहिले, कसरी जिन्दगी चल्दैछ? हजुर एउटा दुःखबाट शोकबाट भर्खरै माथि आउने कोसिस गरिरहनु भएको छ। हाम्रो साथ, हाम्रो माया हजुरलाई सदैव छ र दुःखको बेला थियो, दाजुलाई हामीले कार्यक्रममा ल्याउने धेरै कोसिस गरेका थियौँ, दाजु आफ्नै कारणले गर्दा आउन सक्नु भएन। अहिले कसरी दिनचर्या बितिरहेका छन् दाइ गजल लेखन गीत लेखनमा?
ठिक कुरा उठाउनु भयो। वास्तवमा यो घरमा विशेष मान्छे घरको मुली बिरामी भएपछि समस्या हुँदो रहेछ। त्यसमा पनि अब आमा बिरामी भनेपछि फेरि त्यो अल्जाइमरको बिरामी 50, 86, 87, 88 वर्षको, त्यसले गर्दा 2-3 वर्ष चाहिँ लगभग निष्क्रिय जस्तै पनि भएँ म। तपाईँसँग भेटेर उताबाट फर्केदेखि नै त्यस्तै त्यस्तै स्थिति बन्यो। अब अहिले उहाँको परलोक भएको 4 महिना भयो। अब बिस्तारो सहज सहज हुँदैछ र आफ्नो लेखन त्यति नयाँ लेख्न त सकेको छैन, अब पुरानै पढ्ने सुन्ने चाहिँ गर्न थालेको छु बिस्तारै बिस्तारै।
अवश्य दाजु, हामी हजुरसँग कुराकानी पनि गर्नेछौँ। सुरुमा दुईटा गजल सुन्ने हाम्रो इच्छा छ।
हस्, म आज चाहिँ किन किन पुराना चिजहरू नै सुनाउन मन लाग्यो।
अवश्य दाजु, हजुरका पुराना रचनाहरू पनि त्यत्तिकै उ छन्, गोल्ड is gold.
हजुर, अलिकति पुरानो पुराना गजलहरू चाहिँ आज सुनौ सुनौ मुड आयो। म एउटा पुरानो गजल हो यो, मेरो उही बाढी उही भेलमा प्रकाशित छ, दोस्रो संस्करणमा छ, 52 सालमा त छैन यो 59 सालमा छ। म त्यो गजल सुनाउँछु पहिला। आँधी हुरी बताससँगै झरिसकेको पातमा, मेरो पहिलो गजल। आँधी हुरी बताससँगै झरिसकेको पातमा, जिन्दगीको घाम न्यानो कहाँ खोजौँ म रातमा। आँधी हुरी बताससँगै झरिसकेको पातमा, जिन्दगीको घाम न्यानो कहाँ खोजौँ म रातमा। छैन चाह, छैन चाह अँध्यारोमा अभिसार गर्न प्रिय, छैन चाह अँध्यारोमा अभिसार गर्न प्रिय, छैन चाह अँध्यारोमा अभिसार गर्न प्रिय। उघारेर पूर्वी ढोका भेटौँला म प्रभातमा, उघारेर पूर्वी ढोका भेटौँ
राम्रो सर, बहुत राम्रो सर।
जिन्दगीको घाम न्यानो कहाँ खोजौँ म रातमा। स्वीकार्दिन अब मालिक, स्वीकार्दिन म दासता, स्वीकार अब मालिक, स्वीकार्दिन म दासता, स्वीकार्दिन अब मालिक, स्वीकार्दिन म दासता। कोरिसके आफैले नै रेखाहरू यी हातमा,
आहा,
कोरिसके
बहुत राम्रो सर।
रेखाहरू यी हातमा, जिन्दगीको घाम न्यानो कहाँ खोजौँ म रातमा। फुले छातीभित्रै आगोका यी फुलहरू, फुलेका छन् छातीभित्रै आगोका यी फुलहरू, फुलेका छन्, फुलेका छन् यी छाती, फुलेका छन् छातीभित्रै आगोका यी फुलहरू।
सर,
आऊ सँगै रुझौँ हामी आगोकै यो बर्सातमा, आऊ सँगै रुझौँ हामी आगोकै यो बर्सातमा, आँधी हुरी बताससँगै झरिसकेको पातमा। अन्तिम शेर, भूमरीमा नाउ छोडी कहाँ गयो माझी दाई, भूमरीमा नाउ छोडी, भूमरीमा, भूमरीमा नाउ छोडी कहाँ गयो माझी दाई, भूमरीमा नाउ छोडी कहाँ गयो माझी दाई। थाहा छैन नाउ छ कि यात्री आज प्रवासमा,
आहा,
छैन नाउ छ कि यात्री आज प्रवासमा, आँधी हुरी बताससँगै झरिसकेको पातमा, जिन्दगीको घाम न्यानो कहाँ खोजौँ म रातमा। धन्यवाद।
एकदम मिठो, धेरै राम्रो।
अर्को सुनौ।
अब दुईटा गजल सुन्छौँ दाजु, अनि त्यसपछि हामी एक चरण गजल सुन्छौँ।
हस्। अब अर्को पनि यो पुरानै हो।
सुनाउनु।
ओल्ड is gold झन् मिठो छ दादाको पुरानो।
व्यथै व्यथा छ मनभरि खुसी खोजौँ कतातिर। यो 50 सालमा लेखिएको हो, 52 सालको उही बाढी उही भेलमा प्रकाशित छ। व्यथै व्यथा छ मनभरि खुसी खोजौँ कतातिर, साउन भदौ छ नदी खोजौँ कतातिर। व्यथै व्यथा छ मन खुसी खोजौँ कतातिर, साउन भदौ छ गहभरि नदी खोजौँ कतातिर। आरू फुल्यो वैशाखमा, आरू फुल्यो, आरू फुल्यो वैशाखमा, पीडा फुल्यो मुटुभरि। फुल्यो वैशाखमा पीडा फुल्यो मुटुभरि, चरो परेछ जालमा चरी खोजौँ कतातिर, साउन छ गहभरि नदी खोजौँ कतातिर। मुटु चिरी बनाऊ कि, मुटु चिरी बनाऊ कि रातो रगतको मसी, मुटु चिरी बनाऊ कि रातो रगतको मसी, मेरो कथा लेखौँ कहाँ मसी खोजौँ कतातिर, साउन भदौ छ खोजौँ कतातिर।
बहुत राम्रो।
आगो पनि छ छातीमा, आगो पनि छ छातीमा, हुरी पनि छ छातीमा, आगो पनि छ छातीमा, हुरी पनि छ छातीमा, आगो पनि छ छातीमा, हुरी पनि छ छातीमा, चट्टान झैँ अडिग जिन्दगी खोजौँ कतातिर, चट्टान झैँ।
बहुत खूबसूरत शेर।
फेरि भन्नु नि यसरी।
हजुर।
बहुत खूबसूरत शेर।
यसरी फेरि भन्नु न।
आगो पनि छ छातीमा, हुरी पनि छ छातीमा, आगो छातीमा, हुरी पनि छ छातीमा, चट्टान झैँ अडिग जिन्दगी खोजौँ कतातिर, साउन भदौ छ गहभरि नदी खोजौँ कतातिर।
क्या खूबसूरत शेर।
अन्तिममा आएँ। यो भिडमा हरायो कि त्यो पीरमा हरायो कि, यो भिडमा हरायो कि त्यो पीरमा हरायो कि, यो भिडमा हरायो कि त्यो पीरमा हरायो कि, त्यो सूर्य जस्तै चम्कने रवि खोजौँ कतातिर।
हाय हाय। क्या बहुत राम्रो छ
यो भिड हरायो कि त्यो पीर
गजब।
क्या राम्रो छ।
त्यो सूर्य रवि खोजौँ कतातिर, व्यथै व्यथा छ मनभरि खुसी खोजौँ कतातिर, साउन भदौ छ गहभरि नदी खोजौँ कता।
क्या राम्रो।
धन्यवाद।
बहुत राम्रो।
धन्यवाद।
स्वर त राम्रो छ कि छैन, मैले सोध्न पनि बिर्सेछु।
होइन, एकदम राम्रो छ दादा, एकदमै
एकदम राम्रो छ। धेरै दिनपछि रवि दाईलाई सुन्न पाइयो र उहाँको पायो, निकै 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 मजा आयो दाजु, धेरै दिनपछि हजुरलाई सुन्न पाएँ, हामी आज खुसी छौँ र मलाई लाग्छ हजुरलाई प्रत्यक्ष रूपमा सुन्ने पनि आम गजल प्रेमीहरूलाई संयोग जुरिरहेको थिएन यो लकडाउनको बेलामा पनि, र हामीलाई पनि त्यो संयोग जुरेको थिएन।
धेरै पछि सुन्न पाइयो।
मजा आयो, धन्यवाद दाजु।
अवश्य, म पनि आभारी छु है आज, किनभने यहाँहरूलाई यसरी जुन सुन्न पाएँ, सुनाउन पाएँ, त्यसको लागि जति यहाँहरू खुसी हुनुहुन्छ म पनि त्यति नै खुसी छु र म आभारी पनि छु त्यति नै। धन्यवाद।
Thank you दाजु। र अब हामी ढिला नगरिकन म सुदूरपूर्वबाटै सुरु गर्छु र सुदूरपूर्वबाट निर्दोष शिव हुनुहुन्छ। उहाँ तरन्नुममा पनि निकै राम्रो सुनाउनुहुन्छ। मलाई लाग्छ उहाँले तहत तरन्नुम दुइटैमा वाचन गर्नुहुनेछ। अब म निर्दोष शिवलाई दुईटा गजलको लागि अनुरोध गर्दछु।
हजुर, धन्यवाद। फेरि पनि रवि गुरु लगायत सम्पूर्ण आजका अतिथि गजलकार साथीहरू एवं अग्रज व्यक्तित्वहरू एवं हामीलाई अहिले प्रत्यक्ष रूपमा सुनिरहनुभएका सम्पूर्ण हार्दिक नमन गर्दै म एउटा गजल वाचन गर्न चाहन्छु। फुट्नेहरूको जित देख्यौ कता फेरि, फुट्नेहरूको जित देख्यौ कता फेरि, होला नहोला यस्तै एकता फेरि। फुट्नेहरूको जित देख्यौ कता फेरि, होला नहोला यस्तै एकता फेरि। बल्झिने भो छाती, बल्झिने भो छाती पोल्ने व्यथा फेरि, बल्झिने भो छाती पोल्ने व्यथा फेरि, उसकै नजिक पुग्यो मन यादमा फेरि,
मिठो।
उसकै नजिक पुग्यो मन यादमा फेरि, बल्झिने भो छाती पोल्ने व्यथा फेरि, सुख दुःख पलभरलाई पात जस्तै हुन्, सुख दुःख पलभरलाई पात जस्तै हुन्, सुख दुःख पलभरलाई पात जस्तै हुन्, यो जिन्दगीले हाल्दछ आँकुरा फेरि, यो जिन्दगीले हाल्दछ आँकुरा फेरि।
राम्रो।
बर्खामा पनि उस्तै देखिन्छ यो राकस। बर्खामा पनि उस्तै देखिन्छ यो राकस, प्यासी कसरी देख्यौ बालुवा फेरि।
आयो आयो।
बर्खामा पनि उस्तै देखिन्छ यो राकस, प्यासी कसरी देख्यौ बालुवा फेरि। जाने भए जाऊ रुन पाउने छैनौ, जाने भए जाऊ रुन पाउने छैनौ, भोलि म अर्कैको मान्छे हुँदा फेरि। जाने भने जाऊ रुन पाउने छैनौ, भोलि म अर्कैको मान्छे हुँदा फेरि।
राम्रो छ शिव सरकार, राम्रो।
धन्यवाद। मैले पहिलो गजल सकेँ। दोस्रो मेरो लय र स्वर त त्यति छैन। म मतलबाट सुरु हुँदादेखि मक्तकसम्म पुग्दाखेरि त लय त मेरो 5-6 थरी निस्कन्छन्, तैपनि प्रयास चाहिँ गर्छु।
सुनौ सुनौ।
इलाका कसैको धमाका कसैको, इलाका कसैको धमाका कसैको, निरन्तर चल्यो बम पटाका कसैको, निरन्तर चल्यो बम पटाका कसैको, इलाका कसैको धमाका कसैको, केही रङ अधरमा रह्यो भर्न बाँकी,
केही
रङ अधरमा रह्यो भर्न बाँकी, केही रङ अधरमा रह्यो भर्न बाँकी, बनाए हृदयभित्र खाका कसैको, बनाए हृदयभित्र खाका कसैको, कि पायो र कोही र बिर्स्यो कसैले, कि पायो र कोही र बिर्स्यो कसैले, सँगै जिउने मर्ने हो भाका कसैको, सँगै जिउने मर्ने हो भाका कसैको।
राम्रो।
हृदयमा चुकुल नै लगाए पछाडि, हृदयमा चुकुल नै लगाए पछाडि, भयो बन्द जीवनको नाका कसैको, भयो बन्द जीवनको नाका कसैको। सगरमा शशीलाई घुम्टोले छेक्दा, सगरमा शशीलाई घुम्टोले छेक्दा, भयो औँसीको रात राका कसैको, भयो औँसीको रात राका कसैको, इलाका कसैको धमाका कसैको, निरन्तर चल्यो बम पटाका कसैको। हजुर, धन्यवाद।
छुरा साथ बोकेर आए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले। धेरै धेरै धन्यवाद निर्दोष शिव, मिठो दुई गजलको लागि। र मैले पनि निर्दोष शिवको तरन्नुमले गर्दाखेरि एक सेर चाहिँ तरन्नुममा सुनाउन अलिकति उत्प्रेरित भएँ। धन्यवाद। र म ढिला नगरिकन किन आज हामी धेरै गजल सुन्नेछौँ र म भारततिर रोकिन्छु र आरडी महेन्द्र देवकोटाजीका दुईटा गजल सुन्नेछौँ। उहाँका गजलका अन्दाज, उहाँले उठान गर्ने विषयवस्तुहरू हामीहरूको भन्दा अलिक फरक हुन्छन्, त्यही भएर म आरडी महेन्द्रजीलाई सुन्नलाई अत्यन्त रुचाउँछु। र महेन्द्रजी, अब हामी तपाईँका दुईटा गजल सुन्नेछौँ।
फेरि पनि धेरै धन्यवाद आयोजक टिमलाई। रवि सर, फेरि पनि धेरै सम्झिए सर हजुरलाई, हजुरसँग कुराकानी भएको थियो, सामान्य कहिले बोल्ने मौका पनि परेको थिएन र भेट्ने अवसर पनि जोडेको थिएन काठमाडौँ हुँदाखेरि। आज जोडिन पाएको छु, अनलाइनै भए पनि खुसी लागेको छ। तमाम सुनिरहेका मनहरूलाई हार्दिक आभार अनि हामीहरूको साथमा रहनुहोला। तपाईँले यति कुरा, निर्पेशजीले यति कुरा मलाई भनिदिनु भयो, मेरो लागि धेरै धेरै खुसीको कुरा, हामीभन्दा अलिकति अलग लेख्नुहुन्छ भनेर त्यसको लागि म छु या छैन त्यो त मलाई थाहा छैन।
धेरै धेरै धन्यवाद। म सुरु गर्छु सर एउटा गजलबाट। फर्केर जाँदा तिमी रुमालमा राखेर लैजाऊ। फर्केर जाँदा तिमी रुमालमा राखेर लैजाऊ, मसँग भएको जति रुमालमा राखेर लैजाऊ। फर्केर जाँदा तिमी रुमालमा राखेर लैजाऊ, मसँग भएको जति रुमालमा राखेर लैजाऊ। तिम्रो लागि रेतसँग ऐना मागेर ल्याएको छु, तिम्रो लागि रेतसँग ऐना मागेर ल्याएको छु।
रेतसँग ऐना।
तिम्रो लागि रेतसँग ऐना मागेर ल्याएको छु, ढुङ्गाले नदेख्ने गरी रुमालमा राखेर लैजाऊ।
क्या बात।
ढुङ्गाले नदेख्ने गरी रुमालमा,
ढुङ्गाले नदेख्ने गरी रुमालमा राखेर लैजाऊ। किनारमा बसेर रुनेहरू हो, म एक किनार हुँ। किनारमा बसेर रुनेहरू हो, म एक किनार हुँ। मलाई अलिकति रुमालमा राखेर लैजाऊ। यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ।
मिठो मिश्र।
यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ। यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ। रातलाई यहाँदेखि रुमालमा राखेर लैजाऊ। यो त्यही ठाउँ हो जहाँ रात दिनको सुरुवात हुन्छ। रातलाई यहाँदेखि रुमालमा राखेर लैजाऊ। एक तस्बिर त आँखामा राख्यौ आफ्नो लागि, एक तस्बिर त आँखामा राख्यौ आफ्नो लागि, एक भित्ताको लागि रुमालमा राखेर लैजाऊ। नर्सको पोसाककी गुडिया दिँदै बा भन्नुहुन्छ, नर्सको पोसाककी गुडिया दिँदै बा भन्नुहुन्छ, अधुरो सपना हो छोरी रुमालमा राखेर लैजाऊ। अधुरो सपना हो छोरी रुमालमा राखेर लैजाऊ। यही चेहरा फेरि तिम्रो अघि नपर्न पनि सक्छ, यही चेहरा फेरि तिम्रो अघि नपर्न पनि सक्छ, यही चेहरा फेरि तिम्रो अघि नपर्न पनि सक्छ। अलि यही हेर, अलि रुमालमा राखेर लैजाऊ। अलि यही हेर, अलि रुमालमा राखेर लैजाऊ। जाऊ नभने पनि मलाई भेटिसकेपछि जाऊ। अन्तिम शेरमा छु। जाऊ नभने पनि मलाई भेटिसकेपछि जाऊ, जाऊ नभने पनि मलाई भेटिसकेपछि जाऊ, लैजाऊ नभने पनि रुमालमा राखेर लैजाऊ।
दोस्रो गजल सुनौ, निकै निकै उम्दा गजल सुनाउनु भयो, निकै फरक अन्दाजको।
अलिकति एउटा कुरा छ, मेरो टोन चाहिँ अलिकति फरक आएको हुनसक्छ नेपालीभन्दा शब्दहरू उच्चारण गर्दाखेरि मैले यतातिरको प्रभाव परेको होला सायद, धेरैले यही भन्ने गर्छन्, मलाई यसमा चाहिँ माफ गरिदिनु होला।
तर बहुत क्युट सुनिएको छ है।
धेरै धेरै धन्यवाद सर। अब प्राय नेपालीमा ऐना बोल्नुपर्ने भएर म यहाँ आइना बोल्छु कि त्यो ऐनालाई, अनि त्यही अबलाई चाहिँ अब यस्तो अलिकति यो मेरो पछिल्लो समयमा यसको प्रभावले हिन्दी उर्दूको प्रभावले गर्दाखेरि यति चाहिँ मबाट केही कुराहरू हुन सक्छन्, त्यसको लागि म पहिले नै माफी चाहन्छु तमाम सुन्नेहरू अनि अतिथिहरूबाट। एउटा गजलको केही शेरहरू सुरु गर्छु सर। पानी मुनिको जमिन पनि ओभानो छ म भित्र, पानी मुनिको जमिन पनि ओभानो छ म भित्र, पानी मुनिको जमिन पनि ओभानो छ म भित्र, एउटा दुनियाँ छ जो यति अनौठो छ म भित्र। पानी मुनिको जमिन पनि ओभानो छ म भित्र, एउटा दुनियाँ छ जो यति अनौठो छ म भित्र, ऐना टक्राएर टुटेको जस्तो आवाज आउँछ, ऐना टक्राएर टुटेको जस्तो आवाज आउँछ, ऐना टक्राएर टुटेको जस्तो आवाज आउँछ। कोही त बताऊ आखिर यस्तो को छ म भित्र। ऐना टक्राएर टुटेको जस्तो आवाज आउँछ, कोही त बताऊ आखिर यस्तो को छ म भित्र। हर आउने जानेहरू, हर आउने जानेहरू टाउको मुसार्दै हिँड्छन्, हर आउने जानेहरू टाउको मुसार्दै हिँड्छन्, हर आउने जानेहरू टाउको मुसार्दै हिँड्छन्। यस्तो लाग्दैछ हरेक दीवार होचो छ म भित्र, यस्तो लाग्दैछ हरेक दीवार होचो छ म भित्र। यही आफत हो भत्किरहन्छ बेला न कुबेला, यही आफत हो, यही आफत हो भत्किरहन्छ बेला न कुबेला, यही आफत हो भत्किरहन्छ बेला न कुबेला। मेरो दुनियाँ पानी भन्दा खुकुलो छ म भित्र। यही आफत हो भत्किरहन्छ बेला न कुबेला, मेरो दुनियाँ पानी भन्दा खुकुलो छ म भित्र। जस्तो मलाई पुरा भएर पनि पुरा हुन दिँदैन, जसले मलाई पुरा भएर पनि पुरा हुन दिँदैन, जसले मलाई पुरा भएर पनि पुरा हुन दिँदैन। कसै कसैको तस्बिर अझै अधुरो छ म भित्र, जसले मलाई पुरा भएर पनि पुरा हुन दिँदैन। कसै कसैको तस्बिर अझै अधुरो छ म भित्र। तिमी आँखामा निस्किएका आँसुमा नजाऊ, तिमी आँखामा निस्किएका आँसुमा नजाऊ, तिमी आँखामा निस्किएका आँसुमा नजाऊ। एउटा पत्थर छ जो अझै हाँसेको छ म भित्र,
मिठो।
तिमी आँखामा निस्किएका आँसुमा नजाऊ। एउटा पत्थर छ जो अझै हाँसेको छ म भित्र। हर माहौलले अलगै रङ्ग, हर माहौलले अलगै रङ्ग, हर माहौल अलगै रङ्गले सजाइएको छ, हर माहौल अलगै रङ्गले सजाइएको छ, हर माहौल अलगै रङ्गले सजाइएको छ, हर रङ्गको माहौल अलग बनेको छ म भित्र। हर माहौल अलगै रङ्गले सजाइएको छ, हर रङ्गको माहौल अलग बनेको छ म भित्र। धेरै धेरै धन्यवाद।
धन्यवाद आरडी महेन्द्रजी, निकै मिठा दुई गजलहरूको लागि। हामीले एकदम मजा लियौँ, मजा आयो। र अब म एटलान्टिक पारी हाम्रा गजल यात्राका साथी पवन लामिछानेजी भतिजलाई दुईटा गजलको लागि अनुरोध।
धेरै धेरै धन्यवाद रवि दाईलाई फेरि पनि नमस्ते अनि सम्पूर्ण धन्यवाद दाई।
नमस्ते।
अनि सम्पूर्ण साथीहरू जो जो यात्रामा हुनुहुन्छ, हामीसँगै गजलको यात्रामा आज आउनुभएको छ, सबैलाई सम्झन चाहन्छु। म गजलमा प्रवेश गर्छु। पहिलो गजल। कथाले नमागे पनि निशाना बनाउनु पर्छ, कथाले नमागे पनि निशाना बनाउनु पर्छ, कथाले नमागे पनि निशाना बनाउनु पर्छ, देश बनाउनु भन्दा अघि सिमाना बनाउनु पर्छ। कथाले नमागे पनि निशाना बनाउनु पर्छ, देश बनाउनु भन्दा अघि सिमाना बनाउनु पर्छ। आमालाई पढ्न पठाउनुहोस्, सिक्न चाहन्छन्। आमालाई पढ्न पठाउनुहोस्, सिक्न चाहन्छन्। आमालाई पढ्न पठाउनुहोस्, सिक्न चाहन्छन्। तपाईँले पनि घरमा खाना बनाउनु पर्छ। कथाले नमागे पनि निशाना बनाउनु पर्छ, देश बनाउनु भन्दा अघि सिमाना बनाउनु पर्छ।
राम्रो राम्रो।
आमालाई पढ्न पठाउनुहोस्, सिक्न चाहन्छन्। तपाईँले पनि घरमा खाना बनाउनु पर्छ। बचाउन सकेन यो कानुनले यी नानीहरूलाई, बचाउन सकेन यो कानुनले यी नानीहरूलाई, बचाउन सकेन यो कानुनले यी नानीहरूलाई। ऋण काटेरै फलामको नाना बनाउनु पर्छ। कथाले नमागे पनि निशाना बनाउनु पर्छ। देशले रोजगारी दिएन, भकारी रित्तो भयो। देशले रोजगारी दिएन, भकारी रित्तो भयो। देशले रोजगारी दिएन, भकारी रित्तो भयो। विदेशी न यस्तै एउटा बहाना बनाउनु पर्छ। कथाले नमागे पनि निशाना बनाउनु पर्छ। देशले रोजगारी दिएन, भकारी रित्तो भयो। विदेशी न यस्तै एउटा बहाना बनाउनु पर्छ। अन्तिम शेर। पर्दैन खुसी हुनलाई सुनको महल कमाउन, पर्दैन खुसी हुनलाई सुनको महल कमाउन, मन ठुलो चाहनाहरू ससाना बनाउनु पर्छ। कथाले नमागे पनि निशाना बनाउनु पर्छ। देश बनाउनु भन्दा अघि सिमाना बनाउनु पर्छ। आमालाई पढ्न पठाउनुहोस्, सिक्न चाहन्छन्।
तपाईँले पनि घरमा खाना बनाउनुपर्छ। धेरै धेरै धन्यवाद। कस्तो सुनिरहेको छु, सुनिरहनु भएको छ नृपेश अङ्कल?
मिठो सुन्ने, मैले चाहिँ मिठो है, राम्रो सुने।
हस् हस्, धन्यवाद धन्यवाद। म अर्को गजलमा जान्छु।
अवश्य।
अर्को गजल सुनाउँछु। गजल छ, यो गजल आदरणीय दाई केशव पौडेल दाईले सङ्गीतबद्ध पनि गर्नुभएको छ। बादल छ पानी छ तिमी छेउ र म छु। बादल छ पानी छ तिमी छेउ र म छु। बादल छ पानी छ तिमी छेउ र म छु। सुन्दर जिन्दगानी छ तिमी छेउ र म छु।
हाय हाय।
बादल छ पानी छ तिमी छेउ र म छु। सुन्दर जिन्दगानी छ तिमी छेउ र म छु। फकाउँदा फकाउँदै माया बसेको हो, फकाउँदा फकाउँदै माया बसेको हो, फकाउँदा फकाउँदै माया बसेको हो। रिसाउने बानी छ तिमी छेउ र म छु। सुन्दर जिन्दगानी छ तिमी छेउ र म छु।
दामी दामी।
बादल छ पानी छ तिमी छेउ र म छु। हाँस्ने छ यो दुनियाँ जब हाम्रो बिछोड हुन्छ। हाँस्ने छ यो दुनियाँ जब हाम्रो बिछोड हुन्छ। हाँस्ने छ यो दुनियाँ जब हाम्रो बिछोड हुन्छ। रुने एक सिरानी छ तिमी छेउ र म छु।
मिठो।
राम्रो।
बादल छ पानी छ तिमी छेउ र म छु। सुन्दर जिन्दगानी छ तिमी छेउ र म छु। भोलिको पो डर लाग्छ, भोलिको पो डर लाग्छ। के हुने हो कुन्नी, के हुने हो कुन्नी, के हुने हो कुन्नी, भोलिको पो डर लाग्छ। के हुने हो कुन्नी, भोलिको पो डर लाग्छ। के हुने हो कुन्नी, आज त जवानी छ तिमी छेउ र म छु।
हाय हाय, क्या खूबसूरत, खूबसूरत, बहुत खूबसूरत।
सुन्दर जिन्दगानी छ तिमी छेउ र म छु। भोलिको पो डर लाग्छ। के हुने हो कुन्नी, आज त जवानी छ तिमी छेउ र म छु। अन्तिम शेर, सागर होइन सबै कुरा कहाँ अटाउँछ र। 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 आँखाभित्र नानी छ तिमी छेउ र म छु।
मिठो।
राम्रो,
सागर होइन सबै कुरा कहाँ अटाउँछ र। आँखाभित्र नानी छ तिमी छेउ र म छु। बादल छ पानी छ तिमी छेउ र म छु। सुन्दर जिन्दगानी छ तिमी छेउ र म छु। धन्यवाद।
बहुत खूबसूरत।
धेरै धेरै धन्यवाद पवन लामिछाने भतिजलाई। निकै मिठा दुई गजलको लागि, नयाँ पुस्ताको जोस जाँगर, नयाँ पुस्ताको भावना, निकै मजा आयो। धन्यवाद, thank you very much. र अब म ढिला नगरिकन, किनकि हामी पहिलो चरणकोमा छौँ र म सागर विभोर पालपालीजी अहिले यतिखेर केन्याबाट हामीसँग जोडिनु भएको छ। म सागर विभोर पालपालीजीलाई दुईटा गजलको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद निर्देश सर। म सुरु गर्छु। यहाँ लाइन छैन, म डाटा लिएर अहिले आइरहेको छु लाइभमा। म गजल सुरु गर्न चाहन्छु। यो गजल 2015तिर लेखेको गजल हो र यो हैसियत 3 गजल सङ्ग्रहमा पनि सङ्ग्रहित छ। म सुरु गर्नु।
अलिकति हजुरको आवाज अलिकति टाढा भएर हो कि अलिकति आइरहेको छ, क्लियर आइरहेको छ?
अलि इको आएको छ, अलिकति नजिक
इको जस्तो आएको छ अलिअलि, तर बुझिएको छ त।
ए म हलमा छु कि त्यही भएर होला सायद।
हल भएर त्यस्तो भएको ठिकै छ।
सुन्नु।
हुन्छ, म सुरु गर्छु। हिलोमा फुलेर कमल हिलो रहित भइदिन्छ, हिलोमा फुलेर कमल हिलो रहित भइदिन्छ, कसरी हरेक फुल आफै सुगन्धित भइदिन्छ। हिलोमा फुलेर कमल हिलो रहित भइदिन्छ, कसरी हरेक फुल आफै सुगन्धित भइदिन्छ। भर्खर झैँ लाग्छ थाहै हुन्न जिन्दगी टुङ्गिँदा पनि, भर्खर झैँ लाग्छ थाहै हुन्न जिन्दगी टुङ्गिँदा पनि, तर यो वर्तमान सधैँ बितेर अतीत भइदिन्छ, कसरी हरेक फुल आफै सुगन्धित भइदिन्छ। जब आँखा आँखासँग कुरा गर्छ र छुन्छ मन, जब आँखा आँखासँग कुरा गर्छ र छुन्छ मन, महसुस गर्छु तिमीलाई धड्कन गीत भइदिन्छ, कसरी हरेक फुल आफै सुगन्धित भइदिन्छ।
म आश्चर्यचकित हुन्छु, मान्छे मरेर कहाँ जान्छ। म आश्चर्यचकित हुन्छु, मान्छे मरेर कहाँ जान्छ। अह यो रहस्य खुल्दैन, बस यही रीत भइदिन्छ, बस यही रीत भइदिन्छ। कसरी हरेक फुल आफै सुगन्धित भइदिन्छ। अन्तिम शेर। साँच्चै नाटक हो यो जीवन, नियन्त्रण छ उसकै हातमा। साँच्चै नाटक हो यो जीवन, नियन्त्रण छ उसकै हातमा। कठपुतली झैँ नचाउँछ, पात्र अभिनीत भइदिन्छ। हिलोमा फुलेर कमल हिलो रहित भइदिन्छ। कसरी हरेक फुल आफै सुगन्धित भइदिन्छ। धन्यवाद। पहिलो गजल।
मिठो आयो।
म दोस्रो गजलतिर जान चाहन्छु। ती सारा प्रश्नका उत्तर समयले बताउँछ, ती सारा प्रश्नका उत्तर समयले बताउँछ। म कसरी बने पत्थर समयले बताउँछ। ती सारा प्रश्नका उत्तर समयले बताउँछ, म कसरी बने पत्थर समयले बताउँछ। मैले दुनियाँ छोडेपछि सायद तिम्रा लागि, मैले दुनियाँ छोडेपछि सायद तिम्रा लागि के थिएँ म हर प्रहर समयले बताउँछ। म कसरी बने पत्थर समयले बताउँछ। सकिन्न यकिन गर्न त भविष्यको कुरा तर, सकिन्न यकिन गर्न त भविष्यको कुरा तर, के बोल्छ शालिग अक्षर समयले बताउँछ। म कसरी बने पत्थर समयले बताउँछ। सागरमा छ जीवन रूपी कागजको डुङ्गा, सागरमा छ जीवन रूपी कागजको डुङ्गा, कहाँसम्म पुग्ला सफर समयले बताउँछ। म कसरी बने पत्थर समयले बताउँछ। अन्तिम शेर। सागरमा छ जीवन रूपी कागजको डुङ्गा, कहाँसम्म पुग्ला सफर समयले बताउँछ। ती सारा प्रश्नका उत्तर समयले बताउँछ। म कसरी बने पत्थर समयले बताउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद सागर विभोर पाल्पालीज्यू, यहाँले केन्याबाट दुईटा मिठा गजलहरू हामीलाई सुनाउनु भयो। धन्यवाद। त हिम्मत नहार्नु ए मेरो जिन्दगानी अझै, त हिम्मत नहार्नु ए मेरो जिन्दगानी अझै, पुरा छैन लेखिएको तेरो कहानी अझै, समय लाग्छ पर्खिनै पर्छ हुन बिहानी अझै, समय लाग्छ पर्खिनै पर्छ हुन बिहानी अझै, ढलेको कहाँ छ यो रातको जवानी अझै, ढलेको कहाँ छ यो रातको जवानी अझै। धन्यवाद। हामीले पहिलो चरणका सबै हाम्रा विशिष्ट अतिथिज्यू लगायत सबै अतिथिहरूका दुई दुईवटा गजल सुन्यौँ र दोस्रो चरणमा म सोझै रवि प्राञ्जल दाजुबाट जान चाहन्छु। दाजु, एउटा प्रश्न म संक्षिप्त जवाफ चाहन्छु कि विभिन्न कालखण्ड पार गर्दै नेपाली गजल अब 2078 सम्म आइपुगेको छ। वर्तमान अवस्थामा नेपाली गजलको अवस्था कतिको सन्तोषजनक देख्नु भएको छ यहाँले?
अब गजलले नेपालमा गजल लेखन त अब मोतीरामबाटै सुरु भएको हो। एक शताब्दी पुरा भयो, 1.5 शताब्दी पुगेको छैन, यही अवस्थामा हामी छौँ। अब यस बिचमा सुरुमा केही आरोह अवरोहहरू आए तापनि अहिले पछिल्लो चरणमा चाहिँ नि जसरी सुरुमा कवितामा चाहिँ केही लेख्नुभन्दा अगाडि कविता लेख्ने एउटा प्रचलन थियो, भनौँ लेखक हुनुभन्दा अगाडि कविता लेखिन्थ्यो, म पनि त्यसै गरी आएको हुँ। अहिले गजलमा अहिले आरम्भमै एउटा स्रष्टा साहित्यमा रुचि भएको मान्छेले गजलै लेख्न खोज्छ भनेपछि गजल त्यति लोकप्रिय भइसकेको छ। त्यस हिसाबले हेर्दाखेरि यसबाट चाहिँ यो उपलब्धिमूलक नै मान्नुपर्छ अवश्य पनि। तर अब हामी कुन ठाउँमा छौँ त, हाम्रो गजल लेखन कुन ठाउँमा छ भनेर चाहिँ हामीले हेर्दाखेरि चाहिँ हामी अलि तलै छौँ भनेर हामीले स्वीकार्नु पनि पर्छ। किनभने यसको मूल थलो जहाँबाट यो गजल आएको हो, हामी त्यो अवस्थासम्म कसैले भन्छन् त्यो हामीले चाहिँ आफ्नै माटोको मात्रै कुरा गरौँ न, त्यताको कुरा नगरौँ पनि भन्छ, त्यो होइन। गर्ने त हामीले आफ्नै माटो हावापानीको कुरा गर्ने हो, तर हाम्रो स्तर कहाँ छ भनेर हेर्नको निम्ति त हामीले त्यो स्थानको त्यो क्षेत्रको जहाँबाट गजलको उद्भव भयो र ती गजलहरूमा पनि हाम्रो ध्यान पुग्नु पर्यो र हामीले पनि त्यस्तै किसिमको गजल लेख्ने प्रयास गर्नु पर्यो। त्यस हिसाबले चाहिँ हामी अलिकति पछाडि अझै छौँ। तर एउटा लोकप्रियताको हिसाबले र गजलप्रति आम व्यक्तिको चासो र समग्र साहित्यमै चाहिँ एउटा गजलले चाहिँ जुन किसिमको एउटा स्थिति बनाएको छ अहिले, यो हेर्दाखेरि चाहिँ सन्तोष हुने नै अवस्था आएको छ।
अवश्य, धन्यवाद दाजु। मैले के बुझेँ भन्दाखेरि हामी एक्लै दौडिने होइन, दौडिँदाखेरि अर्कोलाई अगाडिकोलाई नि हेऱ्यौँ भने हाम्रो गति बढ्न सक्छ, हामी एउटा गन्तव्यमा छिटोभन्दा छिटो पुग्न सक्छौँ। अवश्य निकै गहन र मिठा कुराको लागि दाजु। म दाजु अब ढिला नगरिकन पहिला हजुरको फेरि यो चरणमा एउटा गजल सुन्छौँ।
एउटा गजल?
हजुर।
हस्। अब यो एउटा गजल मैले त्यहाँ तपाईँलाई पनि सुनाएको थिएँ, सायद याद गर्नुभयो होला, त्यही गजल सुनाउँछु। यो लन्डन
लन्डन साँझमा।
पुतली सधैँ बत्तीलाई ताक्छ, पुतली सधैँ बत्तीलाई ताक्छ, नबुझेपछि कसको के लाग्छ। पुतली सधैँ बत्तीलाई ताक्छ, नबुझेपछि के
लाग्छ।
म लाटो मान्छे ईश्वरलाई भाग्छु, म लाटो मान्छे, म लाटो मान्छे ईश्वरलाई भाग्छु, म लाटो मान्छे ईश्वरलाई भाग्छु, ऊ बाठो मान्छे नेतालाई भाग्छ।
क्या बात। कडा हो।
नराम्रो एउटा बानी छ उसको, एउटा बानी छ उसको, नराम्रो एउटा बानी छ उसको, सिरानी मुनि तस्बिर राख्छ।
हाय हाय। राम्रो सर, खूबसूरत।
नराम्रो एउटा बानी छ उसको, सिरानी मुनि तस्बिर राख्छ, पुतली सधैँ बत्तीलाई ताक्छ, नबुझेपछि कसको के लाग्छ।
के लाग्छ।
निभेको आगो फुक्दैछ बिरबल, निभेको आगो, निभेको आगो, निभेको आगो फुक्दैछ बिरबल, निभेको आगो बिरबल, खिचडी उसको खै कहिले पाक्छ।
आगो, निभेको आगो, आहा, राम्रो नि, राम्रो खूबसूरत।
नबुझेपछि कसको के लाग्छ। अन्तिम शेर, फैलियोस् बादल, फैलियोस् बादल, भाग्दैन रवि, फैलियोस् बादल, फैलियोस्
भाग्दैन रवि।
मिठो मिश्र लिएर आउनुभयो।
फैलियोस् बादल, भाग्दैन रवि, न कहिले अड्छ न कहिले थाक्छ, न कहिले न कहिले थाक्छ, पुतली सधैँ बत्तीलाई ताक्छ, नबुझेपछि कसको के
सर। कसको के लाग्छ।
धन्यवाद दाजु। हामी अवश्य अर्को एउटा पनि गजल सुन्छौँ, तर एकछिन पछि, किनकि हामीले यो समयको पनि एउटा ऊ छ, त्यो भित्र कार्यक्रम सक्नुपर्ने अवस्था छ।
हस्।
कार्यक्रम चुस्त दुरुस्त होस् भन्ने हाम्रो सधैँ चाहना र प्रयास रहेको छ। र अब म ढिला नगरिकन दक्षिण कोरियातिर जान्छु। निर्दोष शिवलाई एउटा गजलको लागि म अनुरोध गर्दछु।
हजुर, धन्यवाद फेरि पनि।
तरन्नुमै जाओस्।
हस्। गाडिने मन छैन जल्न पाऊँ, आफूलाई बगरमा मल्न पाऊँ। गाडिने मन छैन जल्न पाऊँ, आफूलाई बगरमा मल्न पाऊँ, तसँग यति बिन्ती छ ईश्वर, म आफ्नै माटोमा ढल्न पाऊँ। म गजल सुरु गर्छु। यो तरन्नुममा मैले आजसम्म यो बरमा चाहिँ विचार गरेको थिइनँ, तर एउटा लय चाहिँ हाम्रो आवाज शर्मा दाजुको जिउनी बहाना हजार छौँमा चाहिँ मैले एउटा लेख्ने प्रयास गरेको थिएँ। त्यसमा तर म विचार गर्छु कस्तो हुन्छ, सकिन्छ भने त्यत्तिकै बात गरौँ होला। एउटै किनाराको मागमा खोली किनारा थियो कतै, एउटै किनाराको मागमा खोली किनारा थियो कतै, सम्भावनाको सङ्घारमा, सम्भावनाको सङ्घारमा जलमग्न धारा थियो कतै, जलमग्न धारा थियो कतै। सामीप्यतामा भएर नि सामीप्यतामा भएर नि आफ्नो नहुँदो रहेछ सब।
आँखा थिए यी आँखै अघि, आँखा थिए यी आँखै अघि, उनको इसारा थियो कतै, उनको इसारा थियो कतै। गन्तव्यमा पाइलाहरू टेकेको सजिलै कहाँ हो र, गन्तव्यमा पाइलाहरू टेकेको सजिलै कहाँ हो र। आफन्तले साथ छोडेपछि दुश्मन सहारा थियो कतै, आफन्तले साथ छोडेपछि दुश्मन सहारा थियो कतै। माया सधैँ एक नासले व्याख्यान गर्दा गलत होला, माया सधैँ एक नासले व्याख्यान गर्दा गलत होला। फुर्सदको पेसा थियो कतै, जीवन गुजारा थियो कतै, फुर्सदको पेसा थियो कतै, जीवन गुजारा थियो कतै। म अब अन्तिम शेरमा छु, मक्तामै छु। कानुन अन्धो भएर के, भित्तोको काना भएर के, कानुन अन्धो भएर के, भित्तोको काना भएर के, दोषीहरू फुलमालामा निर्दोष कारा थियो कतै, दोषीहरू फुलमालामा निर्दोष कारा थियो कतै। एउटै किनाराको मागमा खोली किनारा थियो कतै। धन्यवाद।
धन्यवाद निर्दोष शिवजी, निकै मिठो गजल सुनाउनु भयो, तरन्नुम पनि उत्तिकै राम्रो। धेरै धेरै धन्यवाद, तपाईँले आजको कार्यक्रममा अझ भेराइटी थपिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब म यहाँबाट एकचोटि अब भारततर्फ फेरि रोकिन चाहन्छु। महेन्द्र देवकोटाजीलाई, लाडी महेन्द्रजीलाई एउटा गजलको लागि अनुरोध।
फेरि पनि धेरै धेरै धन्यवाद। एउटा सुरु गर्छु, धेरै नबोलिकन। एक कहानी बदलिएछ जति बदलिन पर्थ्यो। मेरो आवाज आइरहेछ है?
अवश्य।
एक कहानी बदलिएछ जति बदलिन पर्थ्यो, आज फेरि बदलिएछ जति बदलिन पर्थ्यो। एक कहानी बदलिएछ जति बदलिन पर्थ्यो, आज फेरि बदलिएछ जति बदलिन पर्थ्यो। अस्तिसम्म रातको साथमा थियो अँध्यारो, अस्तिसम्म रातको साथमा थियो अँध्यारो, हिजोदेखि बदलिएछ जति बदलिन पर्थ्यो। अस्तिसम्म रातको साथमा थियो अँध्यारो, हिजोदेखि बदलिएछ जति बदलिन पर्थ्यो। आज पनि समयमै सकिएछ आजको दिन, आज पनि समयमै सकिएछ आजको दिन, आज पनि समयमै सकिएछ आजको दिन, यानि कि बदलिएछ जति बदलिन पर्थ्यो। तिम्रो पनि आखिर रहेन हिजोको जिन्दगी, तिम्रो पनि आखिर रहेन हिजोको जिन्दगी, मेरो पनि बदलिएछ जति बदलिन पर्थ्यो।
आहा आहा आहा, मिठो मिठो।
तिम्रो पनि आखिर रहेन हिजोको जिन्दगी, मेरो पनि बदलिएछ जति बदलिन पर्थ्यो। मेरै लागि बर्बाद भएको हो जति बर्बाद भयो, मेरै लागि बर्बाद भएको हो जति बर्बाद भयो, मेरै लागि बर्बाद भएको हो जति बर्बाद भयो, मेरै लागि बदलिएछ जति बदलिन पर्थ्यो, मेरै लागि बर्बाद भएको हो जति बर्बाद भयो, मेरै लागि बदलिएछ जति बदलिन पर्थ्यो। अन्तिम शेरमा छु, मैले पनि त यही चाहेको थिएँ ऊ बदलियोस्, मैले पनि त यही चाहेको थिएँ ऊ बदलियोस्, मैले पनि त यही चाहेको थिएँ ऊ बदलियोस्, र ऊ पनि बदलिएछ जति बदलिन पर्थ्यो।
मिठो।
मैले पनि त यही चाहेको थिएँ ऊ बदलियोस्, र ऊ पनि बदलिएछ जति बदलिन पर्थ्यो। तिम्रो पनि आखिर रहेन हिजोको जिन्दगी, मेरो पनि बदलिएछ जति बदलिनु पर्थ्यो। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आदि महेन्द्रजी। निकै फरक भावका र रदिफ पनि अलि फरक थिए, मजा आयो रदिफ काफियाको संयोजन, गजलका भाव पनि निकै मजा आयो। र अब म ढिला नगरिकन पवन लामिछानेजीलाई एउटा गजलको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। मजा आइरहेको छ। म दुई लाइन जिन्दगीको नाउँमा सुनाउँछु अनि गजल सुनाउँछु। आफ्नो आफ्नो हुन्छ सफर जानेलाई जान दिनु, आफ्नो आफ्नो हुन्छ सफर जानेलाई जान दिनु, चल्छ जीवन चल्छ घर जानेलाई जान दिनु, आफ्नो आफ्नो हुन्छ सफर जानेलाई जान दिनु, चल्छ जीवन चल्छ घर जानेलाई जान दिनु, थुपारेर राख्यौँ भने आफैलाई भारी हुन्छ, थुपारेर राख्यौँ भने आफैलाई भारी हुन्छ, सुनाएर दिलको खबर जानेलाई जान दिनु, जानेलाई जान दिनु। अब म गजलमा प्रवेश गर्छु। गजल यस्तो छ। तिम्रो यादको तलतल जहाज चढेर आउँछ। म जहाज चढ्ने कुरा गर्दैछु, म परदेशमा छु। तिम्रो यादको तलतल जहाज चढेर आउँछ, तिम्रो यादको तलतल जहाज चढेर आउँछ, यो मुटुको दमकल जहाज चढेर आउँछ। तिम्रो यादको तलतल जहाज चढेर आउँछ, यो मुटुको दमकल जहाज चढेर आउँछ, झर्दैनन् कोही झर्दैनन् आफ्नै आँसु बोकी। आँसुको व्यापारको एउटा श्रृङ्खला चलिरहेको छ जताततै। झर्दैनन् कोही झर्दैनन् आफ्नै आँसु बोकी, तिम्रो यादको तलतल जहाज चढेर आउँछ, झर्दैनन् कोही झर्दैनन् आफ्नै आँसु बोकी, झर्दैनन् कोही झर्दैनन् आफ्नै आँसु बोकी, अचेल लाग्दैछ बादल जहाज चढेर आउँछ।
मिठो।
तिम्रो यादको तलतल जहाज चढेर आउँछ, एउटा म भइहालेँ एउटा हजुर हुनुहुन्छ काका, एउटा म भइहालेँ एउटा हजुर हुनुहुन्छ, एउटा म भइहालेँ एउटा हजुर हुनुहुन्छ, विदेशमा अर्को पागल जहाज चढेर आउँछ।
क्या बात,
बहुत मिठो, क्या बात, क्या बात,
तलतल जहाज चढेर आउँछ, एउटा म भइहालेँ एउटा हजुर हुनुहुन्छ, विदेशमा अर्को पागल जहाज चढेर आउँछ, गरिबले जमिन छोड्न पनि मृत्यु पर्खनु पर्छ, गरिबले जमिन छोड्न पनि मृत्यु पर्खनु पर्छ, गरिबले जमिन छोड्न पनि मृत्यु पर्खनु पर्छ, धनीले पिउने बोतल जहाज चढेर आउँछ।
क्या बात,
क्या बात।
तिम्रो यादको तलतल जहाज चढेर आउँछ, यो मुटुको दमकल जहाज चढेर आउँछ। अन्तिम शेर, तमसुखमा यति लेखेर ऊ सहर छिरेको हो, तमसुखमा यति लेखेर ऊ सहर छिरेको हो, तमसुखमा यति लेखेर ऊ सहर छिरेको हो, फर्कँदा यही चप्पल जहाज चढेर आउँछ। तिम्रो यादको तलतल जहाज चढेर आउँछ, यो मुटुको दमकल जहाज चढेर आउँछ, एउटा म भइहालेँ एउटा हजुर हुनुहुन्छ, विदेशमा अर्को पागल जहाज चढेर आउँछ।
बहुत धेरै धेरै धन्यवाद। एउटा म भइहालेँ अर्को हजुर हुनुहुन्छ, अर्को पागल विदेशमा जहाज चढेर आउँछ। बहुत मिठो।
धेरै धेरै धन्यवाद पवन लामिछाने भतिज मिठा गजलको लागि। अब म ढिला नगरिकन केन्यातिर लाग्दैछु। सागर विभोर पालपालीजीका एउटा गजल सुन्नेछौँ हामीले अहिले। तपाईँले सागरजी, तपाईँको आवाज आएन। अहिले आयो सागरजी, अहिले आयो।
ती आँखामा हेर्नुहोस् जो जो सर्वहारा देखिन्छन्, ती आँखामा हेर्नुहोस् जो जो सर्वहारा देखिन्छन् र भन्नुहोस् सपनाहरूका को को हत्यारा देखिन्छन्। ती आँखाहरूमा हेर्नुहोस् जो जो सर्वहारा देखिन्छन् र भन्नुहोस् सपनाहरूका को को हत्यारा देखिन्छन्। तिम्रो ठुलो महलको सजावट भन्दा कम छैन, तिम्रो ठुलो महलको सजावट भन्दा कम छैन, तिम्रो ठुलो महलको सजावट भन्दा कम छैन। मेरो घरभित्रैबाट झिलमिल आकाश तारा देखिन्छ, मेरो घरभित्रैबाट झिलमिल तारा देखिन्छन् र भन्नुहोस् सपनाहरूका को को हत्यारा देखिन्छन्। हजारौँ राम्रो काम गर्नुहोस् कहीँ कतै प्रशंसा होला, हजारौँ राम्रो काम गर्नुहोस् कहीँ कतै प्रशंसा होला, हजारौँ राम्रो काम गर्नुहोस् कहीँ कतै प्रशंसा होला, तर एउटा नराम्रो कामको पछाडि सारा देखिन्छन् र भन्नुहोस् सपनाहरूका को को हत्यारा देखिन्छन्।
राम्रो।
अन्तिम शेर, यो अराजकताको सिलसिला कहिलेसम्म सरकार, यो अराजकताको सिलसिला कहिलेसम्म सरकार, किन सडकमा आन्दोलन र अनेकौं नारा देखिन्छन्। ती आँखाहरूमा हेर्नुहोस् जो जो सर्वहारा देखिन्छन् र भन्नुहोस् सपनाहरूका को को हत्यारा देखिन्छन्। धन्यवाद।
धन्यवाद सागरजी, निकै मिठो मन छुने गजल सुनाउनु भयो, त्यसको लागि धन्यवाद। र हामी कार्यक्रम लगभग लगभग 1 घन्टा हुन लागेको छ र मेरो कार्यक्रम सवा घन्टामा सक्ने योजना थियो र हामी लाग्छ मैले अर्को एक राउन्ड एक चरण गजल सुन्न भ्याउनेछौँ र धेरै कुरा नगरिकन म आदरणीय रवि दाजुलाई अर्को एउटा गजलको लागि अनुरोध गर्दछु।
म एउटा गजल सुनाउँछु अनि अर्को एउटा मेरो आधा भन्दा पनि हुन्छ छोटो खालको, त्यो मलाई सुनाउन मन लागेको छ, त्यसलाई म अन्तमा।
अवश्य दाजु।
अवश्य। यो के गीत, यो वास्तवमा गाउनुपर्ने गीत हो, गजल हो। मेरो गलाले साथ नदिएको हुनाले मैले वाचन गरेँ।
एउटा शेर प्रयास गर्नु
होइन, मलाई अहिले समस्या छ यतिखेर। यो के गायो सबेरै सबेरै, यसमा चाहिँ यो सबेरै कताबाट आयो के के भने चाहिँ कसैले यो चलेको एउटा प्रसिद्ध गीत पनि छ सबेरै सबेरै।
ठिक छ। यसमा निर्देश दाइको एकदम मिठो जान्छ तर यसको लयमा यो गाउने चाहिँ एकदम
तर आएको कता है। यो के गीत गायो सबेरै सबेरै, घरैसम्म धायो सबेरै। यो के गीत गायो सबेरै सबेरै, घरैसम्म धायो सबेरै सबेरै, छिचोलेर आयो कति विघ्न बाधा, छिचोलेर आयो कति विघ्न बाधा, कति चोट खायो सबेरै सबेरै। यो के गीत गायो सबेरै सबेरै, बिकाएर आयो पहिचान सारा, बिकाएर आयो पहिचान सारा, बिकाएर आयो पहिचान सारा, सकुशल त आयो सबेरै सबेरै।
मिठो।
यो के आयो सबेरै सबेरै। म भित्रै पस्यो कि कतै, म भित्रै पस्यो कि कतै तिम्रो छाया, मदेखि डरायो सबेरै सबेरै,
मजा आयो।
वाह।
मदेखि आयो सबेरै सबेरै। जसै चढ्दै आयो क्षितिज,
बात।
जसै चढ्दै आयो क्षितिजमा उज्यालो, र जुन झैँ बिलायो सबेरै सबेरै, र जुन झैँ बिलायो सबेरै सबेरै।
अक्सर।
अन्तिम शेर छ, यो छोटो छोटो छ। निकै लडखडायो रवि पाउ तिम्रो, निकै लडखडायो रवि पाउ तिम्रो, कति पेग लायो सबेरै सबेरै, कति पेग लायो सबेरै सबेरै।
सबेरै सबेरै।
यो के गीत गायो सबेरै घरैसम्म धायो।
क्या बात।
खुबसुरत
अन्तिम गजल।
हजुर।
हस्, छोटै छ यो पनि।
ए हस् दाजु।
आकाश छोडी, आकाश छोडी भासमा छ रवि आज त्रासमा छ, आकाश छोडी आशमा छ, रवि आज त्रासमा छ, जोकरहरू महलमा छन्, जोकरहरू महलमा छन्, बादशाह तासमा छ, आकाश छोडी भासमा छ, रवि आज त्रासमा छ, मुटुबाट त झिक्यो उसले, मुटुबाट झिक्यो उसले, मुटुबाट झिक्यो उसले, ऊ त मेरै सासमा छ, आकाश छोडी भासमा छ। डस्टबिन हेर्नु रछान हेर्नु, डस्टबिन हेर्नु रछान हेर्नु, डस्टबिन हेर्नु रछान हेर्नु, इमान त्यतै रासमा छ, इमान त्यतै रासमा छ, आकाश छोडी भासमा छ, रवि आज त्रासमा छ। अन्तिम शेर प्रवासमा रहनुभएका सबै साथीहरूलाई समर्पित, यहाँहरू सबैमा। हिजो यतै थियो खुसी, हिजो यतै थियो खुसी, हिजो यतै थियो खुसी, कठै आज प्रवासमा छ, आकाश छोडी भासमा छ, रवि आज त्रासमा छ। धन्यवाद।
मिठो।
धन्यवाद दाजु, मिठा दुई गजलको लागि। छोटा मिठा गजल थिए, टची थिए, निकै मजा आए। अझ पहिलो गजलको त्यो बिहान सबेरै सबेरै प्यागवाला त झन् बहुतै।
यो मेरो यो तारिदेऊ न माझी दाईमा यसमा प्रकाशित हो, वास्तवमा यो पुरानै गजल हो यो पनि,
तर निकै मजा आयो। Thank you दाजु। र मलाई एउटा दुई शेर सुनाउन मन लाग्यो अघि हाम्रो निर्दोष शिवले तरन्नुमको कुरा गरिसकेपछि। धन्दा गर्यौ फेरि अर्को तिमीले, खरानी बनाएर घरको तिमीले, खरानी बनाएर घरको तिमीले।
पहिलेदेखि भित्र बसेको हो यो मेरो म भित्र।
हजुर,
हजुर, राम्रो।
Thank you. छ औकात मेरो कहाँ किन्न सक्ने, छ औकात मेरो कहाँ किन्न सक्ने, छ औकात मेरो कहाँ किन्न सक्ने, तोक्यौ प्रेमको मूल्य चर्को तिमीले, तोक्यौ प्रेमको मूल्य चर्को तिमीले। धन्यवाद। अब म शिव निर्दोष जीलाई नै निर्दोष शिव भन्छु र एउटा गजलको लागि, अन्तिम गजलको लागि, किनकि हामी कार्यक्रमको एउटा त्यो समय फ्रेमभित्र कार्यक्रम सक्छौँ।
हजुर धन्यवाद। म एउटा तरन्नुमै विचार गर्छु। जनताको जिन्दगानी मृत लास भइरहेछ, जनताको जिन्दगानी मृत लास भइरहेछ, संसद भवनमा जहिले उल्लास भइरहेछ, संसद भवनमा जहिले उल्लास भइरहेछ, आफ्नाले जे गरे नि स्याबास भइरहेछ, आफ्नाले जे गरे नि स्याबास भइरहेछ, कारण यही हो सरकार बदमास भइरहेछ, कारण यही हो सरकार बदमास भइरहेछ, बाढी पसेर कैयौँ बस्ती डुबानमा छन्। बाढी आउँदाखेरि लेखेको गजल हो। बाढी पसेर कैयौँ बस्ती डुबानमा छन्, टुहुरो छ देश जस्तो आभास भइरहेछ, टुहुरो छ देश जस्तो आभास भइरहेछ, आफ्नो बनाउँदैछ दुश्मनले जन्मभूमि, आफ्नो बनाउँदैछ दुश्मनले जन्मभूमि, भेटिन्न देश भन्ने सन्तास भइरहेछ, भेटिन्न देश भन्ने सन्तास भइरहेछ। अन्तिम शेरमा। शासन सदैव उस्तै केवल छ भिन्न नारा, शासन सदैव उस्तै केवल छ भिन्न नारा, अर्को विकल्प खोज्ने अभ्यास भइरहेछ, अर्को विकल्प खोज्ने अभ्यास भइरहेछ। हजुर, धन्यवाद।
धन्यवाद निर्दोष शिवजी, निकै मिठो गजलको लागि धन्यवाद। र अब म ढिलो नगरिकन महेन्द्र देवकोटाजी, आरडी महेन्द्रजी भारततिर लाग्दैछु, उहाँको एउटा गजल सुन्नेछु। अनम्युट गर्नु पर्यो महेन्द्रजी, तपाईँको म्युट भयो।
म्युट भएको रहेछ मेरो।
हजुर, ठिक छ।
धेरै धेरै धन्यवाद तमाम आदरणीय सुनिरहेका मनहरू अनि यहाँ मसँगै बसिरहेका आदरणीय रवि सर, मसँगै बसेका अन्य साथीहरू शिव सर, पवन दाई, सागर सर अनि सबैलाई नमस्कार। फेरि पनि धेरै धेरै धन्यवाद झेलिदिनु भएको छ मलाई कमसेकम 1-1.5 घन्टा। अन्तिम सुनाउने कोसिस गर्नेछु। जति सुरक्षित छ त्योभन्दा बढी खतरामा छ। जति सुरक्षित छ त्योभन्दा बढी खतरामा छ। वर्षाले सङ्केत गरिरहेछ खडेरी खतरामा छ।
मिठो।
जति सुरक्षित छ त्योभन्दा बढी खतरामा छ। वर्षाले सङ्केत गरिरहेछ खडेरी खतरामा छ। बिस्तारै दोस्ती नि निभाउँदै गरौँला दुनियाँसँग, बिस्तारै दोस्ती पनि निभाउँदै गरौँला दुनियाँसँग, बिस्तारै दोस्ती पनि निभाउँदै गरौँला दुनियाँसँग। पहिले दुश्मनलाई बचाऊ, दुश्मनी खतरामा छ। बिस्तारै दोस्ती पनि निभाउँदै गरौँला दुनियाँसँग, बिस्तारै दोस्ती पनि निभाउँदै गरौँला दुनियाँसँग। पहिले दुश्मनलाई बचाऊ, दुश्मनी खतरामा छ। आन्दोलन थाल्नु भएछ हजुरले शराब विरुद्ध, आन्दोलन थाल्नु भएछ हजुरले शराब विरुद्ध। मेरो बारेमा पनि सोच्नुहोला भट्टी खतरामा छ।
गजब।
आन्दोलन थाल्नु भएछ हजुरले शराब विरुद्ध, मेरो बारेमा पनि सोच्नुहोला भट्टी खतरामा छ। यही भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो, यही भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो। यसपालि खतरामा छ, यसपालि खतरामा छ।
मिठो।
यही भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो, यसपालि खतरामा छ, यसपालि खतरामा छ। नदी र गहिराईसँग खुसी भन्दा दुखी बढी छु, नदी र गहिराईसँग खुसी भन्दा दुखी बढी छु। नाउलाई त किनारा लगाए माझी खतरामा छ। नदी र गहिराईसँग खुसी भन्दा दुखी बढी छु, नाउलाई त किनारा लगाए माझी खतरामा छ। अन्तिम शेर, ऊ रुन सकेन उसको आँखामा आँसु देखिएनन्, ऊ रुन सकेन उसको आँखामा आँसु देखिएनन्, ऊ रुन सकेन उसको आँखामा आँसु देखिएनन्। मलामीहरू मध्ये एउटा मलामी खतरामा छ। यही भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो, यसपालि खतरामा छ, यसपालि खतरामा छ। धेरै धेरै
धन्यवाद आरडी महेन्द्रजी, मिठो गजलको लागि। म धेरै बोल्दिनँ, म सोझै अमेरिका जान्छु। पवन लामिछानेका एउटा गजल, पवन लामिछानेको एउटा गजलको लागि म अनुरोध गर्दछु पवन लामिछानेजीलाई।
रवि दाइले अघि पेगको कुरा गर्नुभएको थियो, म दुई शेर सम्झन्छु पेगलाई। अहिले त बिहानै छ है,
यहाँ त बेलुकै छ।
किन हुन्थे उदास हजुरको अगाडि, किन हुन्थे उदास हजुरको अगाडि, फिक्का लाग्छ आकाश हजुरको अगाडि। किन हुन्थे उदास हजुरको अगाडि, फिक्का लाग्छ आकाश हजुरको अगाडि, कहाँ पिउन सक्छु मेरो हालत उही हो। कहाँ पिउन सक्छु मेरो हालत उही हो, कहाँ पिउन सक्छु मेरो हालत उही हो, यसो दुई चार गिलास हजुरको अगाडि। किन हुन्थे उदास हजुरको अगाडि, कहाँ पिउन सक्छु मेरो हालत उही हो, यसो दुई चार गिलास हजुरको अगाडि। यो सम्झना मात्रै हो। म गजलमा प्रवेश गर्छु। आजको अन्तिम गजल। फेरि पनि हामीलाई जसले जहाँबाट हेर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। रवि दाईको आज रवि दाईसँग भेट्न पाएँ। म नेपालमा हुँदा पनि रवि दाई वियोगमा हुनुहुन्थ्यो, मैले त्यही भएर सम्पर्क गर्ने आँट पनि गरिनँ। रवि दाईसँग भेट्न मन थियो, दाई पक्कै अर्को पटक भेट्ने मन छ।
अवश्य, अवश्य, अवश्य भेट्नु।
म गजलमा जान्छु।
हस्, सुन।
बुझ्नै सकिन यार आफ्नाको चाहना पनि, बुझ्नै सकिन यार आफ्नाको चाहना पनि, बुझ्नै सकिन यार आफ्नाको चाहना पनि, जन्मदिनमा मात्र आउँछ शुभकामना पनि। बुझ्नै सकिन यार आफ्नाको चाहना पनि, जन्मदिनमा मात्र आउँछ शुभकामना पनि, साथीको सवारी चढेको पहिलो पटक हो,
साथीको सवारी चढ।
साथीको सवारी चढेको पहिलो पटक हो, पहिलो पटक नै भएको हो दुर्घटना पनि।
आहा, खूबसूरत।
राम्रो।
बुझ्नै सकिन यार आफ्नाको चाहना पनि, जन्मदिनमा मात्र आउँछ शुभकामना पनि, अरूलाई हेर्दासम्म म निकै अगाडि थिएँ, अरूलाई हेर्दासम्म म निकै अगाडि थिएँ, अरूलाई हेर्दासम्म म निकै अगाडि थिएँ, आफैसँग हुँदो रहेछ जीवनमा तुलना पनि। बुझ्नै सकिन यार आफ्नाको चाहना पनि, जन्मदिनमा मात्र आउँछ शुभकामना पनि, तिमी आँसु हौ मेरो आँखाबाट खसेको, तिमी
राम्रो। आहा,
बिम्ब।
आँसु हौ, तिमी आँसु हौ मेरो आँखाबाट खसेको, तिमी आँसु हौ मेरो आँखाबाट खसेको, आँखालाई फेरि भेट्ने छैन सम्भावना पनि।
आहे,
क्या बात।
तिमी आँसु हौ मेरो आँखाबाट खसेको, आँखालाई फेरि भेट्ने छैन सम्भावना पनि। अन्तिम शेर, यो दिलको छन्द कसैले बुझ्दैन मालिक,
हाय हाय।
यो दिलको छन्द कसैले बुझ्दैन मालिक, बुझ्नै सकिन यार आफ्नाको चाहना पनि, जन्मदिनमा मात्र आउँछ शुभकामना पनि, यो दिलको छन्द कसैले बुझ्दैन मालिक, यो दिलको छन्द कसैले बुझ्दैन मालिक, भनिदिनुस् यो गजल होइन, दिनुस् यातना पनि। बुझ्नै सकिन यार आफ्नाको चाहना पनि, जन्मदिनमा मात्र आउँछ शुभकामना पनि, साथीको सवारी चढेको पहिलो पटक हो, पहिलो पटक नै भएको हो दुर्घटना पनि। धेरै धेरै धन्यवाद।
धन्यवाद पवन लामिछानेजी, मिठा गजलहरू सुनाउनु भयो आजको यो कार्यक्रममा, यसको लागि यहाँलाई म धन्यवाद नदिइरहन सक्दिनँ। र अब अन्तिम गजलको लागि म सागर विभोरजीलाई हार्दिक अनुरोध गर्दछु।
आखिर यसरी खसाल्ने टुक्र्याउने को रहेछ, आखिर यसरी खसाल्ने टुक्र्याउने को रहेछ, खेलाइ खेलाइ चोट दिने यो समय पो रहेछ, खेलाइ खेलाइ चोट दिने यो समय पो रहेछ।
क्या बात, क्या बात।
नदीले लास उतारेर बगायो कस्तो अचम्म, नदीले लास उतारेर बगायो कस्तो अचम्म, नदीले लास उतारेर बगायो कस्तो अचम्म, एक मुठी श्वास शरीरभन्दा गरुङ्गो रहेछ, एक मुठी श्वास शरीरभन्दा गरुङ्गो रहेछ, खेलाइ खेलाइ चोट दिने यो समय पो रहेछ। धनीले संसार मेरै हो भन्ला बाँचुन्जेलसम्म, धनीले संसार मेरै हो भन्ला बाँचुन्जेलसम्म, तर मरेपछि जाने, तर मरेपछि सबै जाने त एउटै बाटो रहेछ, तर मरेपछि जाने त सबै जाने त एउटै बाटो रहेछ, खेलाइ खेलाइ चोट दिने यो समय पो रहेछ। अन्तिम शेर। अरूले ढुङ्गा हाने, अरूले ढुङ्गा हाने बरु सङ्लिन्छ आफै कुवा, अरूले ढुङ्गा हाने बरु सङ्लिन्छ आफै कुवा, सङ्लिएन मन आफ्नै मान्छे भ्यागुतो रहेछ, सङ्लिएन मन आफ्नै मान्छे भ्यागुतो रहेछ, आखिर यसरी खसाल्ने टुक्र्याउने को रहेछ, खेलाइ खेलाइ चोट दिने यो समय पो रहेछ।
धन्यवाद। आजको बसाइ यति नै होला, अरू गजल सुनाउने त समय छैन होला।
धन्यवाद सागर विभोरजी। हामी कार्यक्रमको एउटा टाइम फ्रेममा छौँ, त्यो भएर हामी अन्तिम अन्तिममा आइसकेका छौँ। मेरो नि मन छ एउटा दरबार भन्न लाए, शासन तिमी चलाऊ सरकार भन्न लाए, पहिले चुम्यौ अधरमा प्रस्तावमाथि मेरो, नामन्जुरी यो कस्तो स्वीकार भन्न लाए, नामन्जुरी यो कस्तो स्वीकार भन्न लाए। धेरै धेरै धन्यवाद। हामी गजल वाचनको चाहिँ सिलसिला सकिएको छ र मैले यो कार्यक्रमलाई यहाँसम्म यहाँहरूको साथ लिएर आएँ। अब कार्यक्रममा थोरै अलिक के छ कुरा राख्दै कार्यक्रम समापनतिर लैजान म हाम्रो नियमित सञ्चालिका भगवती बस्नेतजीलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक हार्दिक धन्यवाद नृपेशजीलाई। एकदमै समयमै सबै कुरा सकिसक्नु भएको छ, धेरै कुराहरू आइसकेका छन्। हाम्रो आदरणीय वरिष्ठ गजलकार रवि प्राञ्जलज्यूका कुराहरू पनि सुन्यौँ हामीले। धेरै पछि सबैजना गजलकारहरूसँग यसरी साक्षात्कार हुने मौका मिलेको छ। सबैप्रति आभार व्यक्त गर्दछु। अन्तमा कार्यक्रम यो स्रष्टा र साहित्यको 45औं श्रृङ्खलामा आइपुग्दाखेरि हाम्रो यो एनआरएनले अन्य कार्यहरू गर्दै आएको ठाउँमा हामीले चाहिँ यो भाषा साहित्य संस्कृति सम्बन्धी कार्यहरू पनि गर्दै आएका छौँ। यो कार्यक्रम कस्तो लाग्यो, हाम्रो कार्यक्रमको लागि सल्लाह सुझाव अनि आज उपस्थित हुनुभएका गजलकारहरूको गजलहरू कस्तो लाग्यो भनेर हाम्रो वरिष्ठ गजलकारज्यूलाई आफ्नो प्रतिक्रिया छोटो राखिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रम हामी अन्त गर्छौँ।
धन्यवाद भगवतीजी। आज वास्तवमा निकै रमाइलो भयो। यो सही समयभित्रै सक्यो। मैले घडी त हेरेको छैन तर लाग्छ यो एउटा निर्धारित गरेको समयमा हामीले कार्यक्रम सक्यौँ।
हजुर
आज सुनिएका गजलहरू पनि के भने श्रृङ्गारदेखि लिएर जीवनका विविध आयामहरू, विविध विधाहरूमा के अरे विविध विषयमा चाहिँ गजल केन्द्रित थिए। दर्शन पनि थियो, सामाजिक विसङ्गति, राजनीतिक विसङ्गतिका कुराहरू पनि थिए, तरन्नुममा पनि सुनियो। अब सबै के भने पातालदेखि समुद्र पारीदेखिका सबै गजलका स्रष्टाहरूलाई एकै ठाउँमा ल्याएर यसरी चाहिँ एउटा भर्चुअल माध्यमबाट यसरी सबैले साराले सुन्ने गरिकन यो कार्यक्रम सञ्चालन गर्ने यहाँहरूको जुन यो ध्येय छ त्यो सफल भएको छ जस्तो मलाई लाग्छ र यसले निरन्तरता पाइराखोस्। र मलाई पनि अब यसरी सबैलाई एकैपटक सुनाउन पाउँदाखेरि, सबैसँग बसेर सुन्न पाउँदाखेरि, सुनाउन पाउँदाखेरि म पनि एकदमै आज बडा आनन्दित भइरहेको छु। यतिखेर बेलुकाको साँच्चै गजलको माहौल निकै राम्रो भयो। समग्रमा भन्दाखेरि निकै राम्रो स्तरीय एउटा कार्यक्रम भयो, बन्यो। त्यसको लागि यहाँहरू आयोजक कमिटीदेखि लिएर यहाँ उपस्थित सबैलाई मेरो नमस्कार छ।
हार्दिक धन्यवाद यहाँलाई। यहाँहरू सबै सम्पूर्ण आज उपस्थित हुनुभएका गजलकारज्यूहरू अनि अतिथिज्यूहरू सबैप्रति र हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै प्रवासी प्रवाहको यो 45औं श्रृङ्खला आज यहीँ समाप्त भएको हामी अनुरोध गर्छौँ र बिदा हुन्छौँ सबैसँग। नमस्कार।
नमस्कार।